हाम्रो अस्तिबाट उद्घाटन भएको कार्यक्रम प्रवासी नेपाली सङ्घ भारतको आयोजनाबाट उद्घाटन र एक दिनको साहित्यिक, एक दिनको युवा विद्यार्थी र आज यो लास्टमा यो महिलाहरूले पनि थोरै समय लिएर महिलाकै लागि छुट्टै ढङ्गबाट एउटा स्टेप बाई स्टेपको कार्यक्रममा यो महिलाको कार्यक्रम पनि परेको हुँदा यहाँ उपस्थित हाम्रो पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यू आजको प्रमुख र यहाँ उपस्थित भारत प्रवास इन्चार्ज हरि प्रसाद घिमिरेज्यू र सङ्घका अध्यक्ष लगायत केन्द्रीय समितिका पदाधिकारी, सचिवालय साथीहरू र हरेक राज्यबाट प्रतिनिधित्व गरेर आउनुभएका राज्यका पुरुष, महिला, युवा, विद्यार्थी, कलाकार साथीहरूमा म प्रवासी नेपाली सङ्घ भारत केन्द्रीय समितिको तर्फदेखि हार्दिक जुझारु अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। समय छोटो छ, लडी कराएर महिलाहरूलाई थोरै समय दिएर भने तापनि हामी आफैले आयोजना गरेको कार्यक्रम हुँदा अलिकति समय तलमाथि भइराखेको छ। मनमा लागेका कुराहरू प्रशस्त समय लिएर बोल्न नपाइरहेका पीडाहरू महिलाहरूले बताएर गइसक्नु भएको छ। र हाम्रो यो समाज, यो धरतीमा जन्मिँदाखेरि सृष्टिले कुनै भेदभाव नगरेको महिलालाई यो समाजले दोस्रो दर्जाको रूपमा हेर्दै आएको समाज र त्यो समाजलाई रूपान्तरण गरेर हामीले हाम्रा हक हित अधिकारको निम्ति यो स्तरमा आएर बोल्ने एउटा अधिकार, एउटा क्षमता प्रदान हामीले गरेका छौँ, लिएका छौँ। र पूर्व हाम्रा आन्दोलन, महिलाहरूका आन्दोलनको लागि लड्ने सम्पूर्ण ती महिलाहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। यहाँ भनिरहँदा हामीले भारत प्रवासमा आइसकेपछि प्रवासमा भएका महिलाहरूका समस्या र देशभित्र परी आउँदाखेरि हामीले गरेका योगदानहरूको बारेमा थुप्रैले बताएर गइसक्नु भएको छ। नेपालको आमूल परिवर्तनदेखि लिएर भारत प्रवासमा यो प्रवासी नेपाली सङ्गठनलाई चलाउनको लागि महिलाहरूको भूमिका पनि छ, मात्र नभएर अहम भूमिका महिलाहरूको मैले देखिरहेको छु, महिलाहरूको भूमिका छ। त्यो आमूल परिवर्तनको लागि यदि महिलाले आफ्नो श्रीमानलाई परिवर्तनको निम्ति देशभित्र कुनै पनि आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गर्नको लागि सपोर्ट नगरेको भए, आफ्ना बालबालिकाको लागि स्याहार सुसार नगरिएको भए, घर परिवार सासू ससुरालाई नहेरेको भए कुनै पनि श्रीमान, कुनै पनि पुरुष एक्लै कुनै पनि आन्दोलनमा जान सक्दैन। जति पुरुषको जिम्मेवारी बन्छ त्यसमा महिलाहरूको पनि अहम भूमिका र जिम्मेवारी रहेको हुन्छ। यो प्रवासी नेपाली सङ्घलाई चलाउनको निम्ति पनि मैले के के गरेँ भन्नुभन्दा पनि म जिम्मेवारी पङ्क्तिबाट भन्नुपर्दा हरेक राज्यमा, यो भारतमा जुन राज्य सक्रिय छ, जुन राज्यमा नियमित बैठक र नियमित माथिका कार्य योजनाहरूलाई पालना गरेको छ, त्यो चाहे नेपालभित्रको भूकम्प होस्, नेपालभित्रको बाढी पीडित कुनै पनि समस्यामा आर्थिक सङ्कलन गर्नेदेखि लिएर लेभी सदस्य शुल्क समयमा सङ्कलन हुन्छ, जो सक्रिय राज्यमा तिनी महिलाहरू नै छन्। ती महिलाहरू भएर नै त्यहाँ सक्रिय राज्य समितिहरू परिचालन भएका छन्। हामीले व्यवहारमा हेरिन्छ, महिलाहरूले आर्थिक उठाउन जति पुरुषलाई अप्ठ्यारो पर्छ त्यति महिलाहरूलाई पर्दैन। हामी व्यवहारिक ढङ्गबाट जान्छौँ, त्यहाँका आन्तरिक रूपमा घरका हामीले समस्याहरू बुझ्ने गर्छौँ। हामीले बोलीबाट, हाम्रा व्यवहारबाट हामीले महिलामाथि भएका समस्याहरूलाई हामीले बुझेर महिलाहरूको बिचमा गएर हामीले यो आन्दोलनमा, यो प्रवासी नेपाली सङ्गठनमा ल्याउनको साथसाथै आर्थिक रूपमा पनि हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छौँ। यति मात्रै होइन, हामीले हाम्रो संस्कृति, हाम्रो संस्कार बचाउनको निम्ति पनि हामीले हाम्रै बालबालिकालाई सिकाएर हामीले एउटा हाम्रो नेपाली भाषा बच्चालाई आफ्नो घर परिवारमै भाषामा, हाम्रो संस्कारमा, हाम्रो संस्कृतिमा, हाम्रो कल्चर जो संस्कृति हो त्यसको लागि पनि हामीले बच्चालाई हामी आफै शिक्षा दिएका छौँ र त्यसको साथसाथै समाजलाई पनि हामीले त्यो ढङ्गबाट हामीले परिचालन गरेका छौँ। त्यसो हुँदाखेरि यहाँ हामीले समय नपाइरहेको भन्दा पनि यो प्लेटफार्ममा, आज यति ठुलो प्लेटफार्ममा सायद राज्य राज्यका महिलाहरूलाई थोरै भए पनि केही शब्द बोल्नुहुन्छ कि भनेर हामीले यहाँ आज सबैलाई मौका दिएका थियौँ। मलाई धेरै खुसी लागेको छ। धेरै साथीहरूले आफ्नो योग्यता क्षमता अनुसार आफूले गरेका कुराहरू यहाँ बताउनु भएको छ। म धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यसभन्दा पहिला एउटा वकिल ल पढेको रिना म्याडमले केही कुरा भन्नुभएको थियो। उहाँले त देखेर र एउटा कसैले भनेर भन्नुभन्दा पनि देखेर केही कुरा महिलाहरूको यहाँ समस्याका बारेमा यहाँ आएर नेपालीहरूलाई हुने जति पनि जटिल समस्याहरू छन् त्यसको निम्ति कानुनका कुराहरू बताएर जानुभएको छ। हामी त यो समूह सतहदेखि यस्ता काम सालमा हजारौँ हुन्छन्, तर हामीले आफै गरेका कामहरूलाई हामीले प्रस्तुत गर्न सक्दैनौँ। हामीले यति थुप्रै काम गरेका छौँ, हामीले उठेर बताउन जान्दैनौँ, हामीले आफ्नो परिचय दिन पनि जान्दैनौँ। गरेका काम समूह सतहमा गएर आफूले भुक्तभोगी भएर गरेका कामहरूलाई प्रकाश पार्नको निम्ति हामी कमजोर छौँ, हामी सकिरहेका छैनौँ। फेरि पनि हामीले हाम्रा आवाज उहाँले आज बोलिरहँदा उहाँलाई म धन्यवाद दिन चाहन्छु। कतिपय कुन कानुन, कुन समस्यामा कुन कानुनमा जाने हो, कुन धारामा गए हाम्रा अधिकार सुनिश्चित हुने हो, कुन समस्याको समाधान कुन धारामा गएर हुने हो भनेर हामीले अझै पनि पुलिस प्रशासनमा जान अलिकति हाम्रो कानुनी प्रक्रिया नजानेको हुँदा थोरै हामीहरूलाई अलिकति हिचकिचाट भएर हामी पछि पर्ने हाम्रो बानी छ। फेरि पनि हाम्रो बिचमा यस्ता खालका वकिलहरू हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ। आज देख्नुभयो दिनभरि युवा विद्यार्थीहरू, व्यवसायीहरूले कस्ता कस्ता कुरा गरेर जानुभएको छ। एक खालको हामीलाई हौसला बढेको छ र मलाई लाग्छ अस्तिबाट आजसम्म चलेको कार्यक्रमलाई हामी सधैँभरि एउटा टेस्टमा एउटा टेस्ट हुन्थ्यो, एउटा खानामा पनि सधैँभरि एउटा टेस्ट भयो भने त्यो खाना पनि अलग टेस्ट लिन पाए हुन्थ्यो भन्ने खालको हामीले महसुस गर्छौँ। त्यस्तै यो सङ्गठनले पनि हजुरहरूलाई अलग टेस्टको कार्यक्रम, 3 दिनको कार्यक्रम हजुरहरूको बिचमा देखाएको छ। मलाई आशा लागेको छ प्रत्येक राज्यमा गएर सबै साथीहरूले अब आउने कार्य योजनाहरूलाई यो कार्य उसमा ल्याएर आज अबदेखि यस्तै खालका नयाँ नयाँ टेस्टहरू लिएर नयाँ नयाँ कार्ययोजनाहरूलाई अगाडि सारेर सङ्गठनमा गोलबन्द गर्दै सङ्गठनलाई कसरी र कहाँ परिचालित र पहिचान गराउनु हुनेछ भन्ने पनि म विश्वास लिएकी छु। म धेरै नभन्दै कतिखेर कलाकार साथीहरू आएर नाच्लान् र सुन्लान् भनिरहेको अवस्थामा धेरै म समय लिएँ र अहिले जसरी मलाई आज यो सेसन, यो महिलाको सेसनलाई म अध्यक्षता गरिराखेर मैले यो अध्यक्षको सबै महिलाहरूले बोलिसकेपछि मैले पनि थोरै शब्द थोरै बढाएर बोले कि भन्ने जस्तो मलाई लागेको छ। फेरि पनि म माइक पाएपछि बोल्न लागेपछि खै कसो कसो हुँदो रहेछ। फेरि पनि साथीहरूले धेरै कुरा मलाई सिकाएर जानुभएको छ। तिनी कुराहरूलाई मनन गर्दै अहिलेसम्म चलेको यो महिलाको सेसनको कार्यक्रमलाई यही समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद। जय देश।